दुर्गा प्रसाईलाई कसले
राजावादीको आन्दोलनको नेतृत्व त दुर्गा प्रसाईले लगेको थिएन नि।
होइन, दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई होइन, कुनै व्यक्ति प्रधान होइन।
अहिले ल मानौ समर्थित हुनु अरे,
दुर्गा प्रसाई कहाँ लुकेका छन् त? प्रतिवादी हो आफ्नो।
उहाँको आफ्नो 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 निजी सम्पत्ति लुटियो नि त।
म त्यो भन्दैछु, उहाँको ओपिनियनले त्यो भ्यालु राख्दैन क्या, होइन न।
निजी सम्पत्ति लुटिएपछि कसलाई पिर पर्दैन?
उहाँले के आधारमा भन्नु होइन।
तपाईँलाई पनि पर्छ।
र यो शाहवंशले नेपाली जनता र नेपालका विरुद्धमा अहिलेसम्म कुनै पनि हरकत गरेको छैन, क्रिया गरेको छैन र भविष्यमा पनि त्यो नगर्ने
के तपाईँहरूले साँच्चै राजा फर्काउने भनेर लाग्नु भएको छ कि के
होइन। यसो छ, यसमा विश्वप्रकाश कसका मतले, काङ्ग्रेसका मतले जिते हो त्यसले? एउटा नेपाली जनताका चाहिँ के अरे आफ्नो ओपिनियन सेयरिङमा जुन सहभागिता थियो त्यो सहभागितामा आतङ्कवाद घुस्यो। धवल शमशेर कहाँ त्यो क्रिया गर्ने हैसियत राख्दछ? मिश्र कहाँ त्यो क्रिया गर्ने हैसियत राख्दछ?
खोजिरहेको छ त प्रहरीले?
कसले खोज्यो? त्यो खोजेको छ, खोजेको भन्ने कहाँ छ?
सरकारले प्रहरीले पक्राउ गर्नको लागि भनिरहेको छ।
कहाँ खोजेको छ त सरकार? अहिले तपाईँको चाहिँ मलाई दिनको चाहिँ 25-26 वटा यो नेपाल सरकारका अवकाश प्राप्त व्यक्तिहरू फोन गर्छन्।
उग्र आन्दोलन हुँदा मान्छेहरू मृत्युवरण गर्नु पर्दा निर्दोष नागरिक त राजा एक शब्द बोलेनन् नि।
होइन, राजाले राज्य गर्ने होइन, स्वाभाविक छ सहानुभूति।
सहानुभूति दिनुपर्ने होइन त? सर स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जसरी नेपालमा अहिले जुन प्रकारका हरेक माग राख्दै जनताहरू सडकमा छन् क्या, खासमा जनताहरू यसरी सडकमा आउनुपर्ने बाध्यता कसरी उत्पन्न भयो क्या?
होइन, अब अहिले मुलुक चाहिँ के छ भने मुलुकमा दुर्जन प्रजातन्त्र छ, आयातित लोकतन्त्र छ र आतङ्कवादी धनयुद्धको गणतन्त्रले शासन गरिराखेको अवस्था छ। मुलुक अत्यन्तै तरल अवस्थामा छ। इतिहासको सङ्कटको दोस्रो घडी हो यो चाहिँ। पहिलो घडी पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण नगरेको भए त्यति बेला यो मुलुक समाप्त हुने अवस्था थियो। अहिले अवस्था चाहिँ के छ भने अहिलेको अवस्था चाहिँ अब नेपाली जनताले यो व्यवस्थालाई टिकाइराखे भने, अर्थात् नेपाली जनताले यो व्यवस्थालाई स्वीकार गरिराखे भने यो देशको भविष्य अब छैन भन्ने कुरा यकिन भइसकेपछि के अरे जनताहरू सडकमा आएका हुन्। यसमा राजावादी अथवा यो वादी त्यो वादी भन्ने प्रश्न रहेन। यसमा आम नेपालीहरू चाहिँ ले अब यो व्यवस्था परिवर्तन गर्न खोजेका छन्। यो व्यवस्थाबाट नेपाल र नेपालीको भविष्य छैन भन्ने कुरा चाहिँ
भनेपछि सडकमा आउने राजावादी होइनन्, आम जनता हुन्।
आम जनता हुन्। आम जनता हामी पनि छौँ, हामी पनि निस्क्यौँ, सडकमा निस्किन्छौँ। त्यस कारणले अब नेपालीहरूका बिचमा चाहिँ यसलाई चाहिँ यो कलोवादलाई, मैले यसलाई चाहिँ गणतन्त्र भन्दा पनि कलोवाद भन्ने गरेको छु। कलोवाद भन्नाले चाहिँ के हो भने विदेशीको जुठो पिरो खाएर मुलुकभित्र जनतालाई चाहिँ के अरे जनताको रगतसँग चाहिँ पैसा साट्ने। अस्ति यो 24 कतिको करोडको जुन प्रश्न उठेको थियो नि, अहिले त एउटा मान्छे त इन्डिकेट भयो नि। अब आतङ्कवाद के रहेछ, माओवाद के रहेछ, प्रचण्ड के रहेछ, को रहेछ भन्ने कुरा त अब कसैलाई परिभाषा गरिरहनु परेन नि।
भनेपछि यो 25 करोड पैसा ट्रकमा जुन आयो त्यो प्रचण्डको पैसा हो भन्न खोज्नु भएको यहाँले?
होइन, आज यी कान्तिपुर हेर्नुहोस् न, कान्तिपुरमा आज यी कान्तिपुरमा अहिले भर्खर तपाईँ आउनुभन्दा अगाडि पढ्दै थिएँ, नेकपा माओवादीको कार्यकर्ता चाहिँ जोडिएको छ त्यो विषयमा। अब त्यो घटना सायदलाई तथ्यमा राखेर, पृष्ठभूमिमा राखेर हेरियो भने र विगतको 10 वर्ष जनयुद्ध हेरियो भने, 105वटा बैङ्क लुटेको इतिहास हेरियो भने, अस्ति भाटभटेनीमा चाहिँ नि के अरे त्यो सामान चोर्नेहरू को रहेछन् भन्ने कुराको त अब थप चर्चा गरिरहनु परेन नि।
त्यति बेला त राजावादीको प्रदर्शन थियो, गणतन्त्रवादीहरूको भ्रिकुटी मण्डमा थियो, र यता त राजावादीहरूले नै लुटे भन्ने छ नि।
त्यसकारण हो मण्डप हो होइन न, यसमा छैन। होइन, यसमा के हो भने कसले लुटेको र कसले चोरेको भन्ने कुराको चाहिँ पृष्ठभूमिले त्यसलाई पुष्टि गर्छ क्या। एनसेल कसले खायो, अनि यतिर ओम्नीमा कसको के भूमिका छ, गिरिबन्धुमा कसको हैसियत छ, हैसियत एकातिर, अर्कोतिर विगत 10 वर्षको जनयुद्ध, मैले जुन धनयुद्ध भन्ने परिभाषित गरेको छु नि, अनि विगत 10 वर्षमा के भयो? प्रचण्डको आर्थिक अवस्था के थियो, अहिले प्रचण्डको आर्थिक अवस्था के छ? बाबुरामजीको आर्थिक अवस्था के थियो, अहिले बाबुरामजीको आर्थिक अवस्था के छ? वर्षमानजीको आर्थिक अवस्था के थियो, अहिले आवश्यकता के छ, अहिले अवस्था के छ? रामबहादुर थापा बादलको के थियो, अहिले के छ? नपाउने त वैद्य भएर गएका छन्। आज त त्यो टाई लगाएको टाई छ नि, हो त्यो टाई भनेको मैले यो त बाबुरामजीलाई भनेको छु, यस्तै भौतिक रूपमा भेटघाटका क्रममै यो विषयमा उठान गरेको छु। अनि प्रचण्डकी छोरीले बोक्ने ब्याग कसको हो, कसका पैसाले किनेको हो, चप्पल कसका पैसाले किनेको, हातमा बाँधेको घडी कसका पैसाले किनेको?
अझ थप चर्चा गरिरहनुपर्छ यो विषयमा। अब त्यो ती क्रियालाई चाहिँ पृष्ठभूमिमा राखेर हेरियो भने माओवाद भनेको पैसावाद हो, अद्वैतवाद हो, अद्वैत मोनिजम भन्छ अङ्ग्रेजीमा यसलाई, अद्वैतवाद हो। अद्वैतवाद, नेकपा माओवादी भनेको अद्वैतवादी पार्टी हो, पैसावादी पार्टी।
अहिले त
अब म भन्दैछु यो तिनकुनेको घटनाका सन्दर्भमा त्यस कारणले राजावादी हुन्। राजावादीहरू के छन् भने जसलाई अहिले परिभाषित राजावादी भनेको छ, राजावादीहरू यति गर्न नसकेर, ओम्नी गर्न नसकेर, गिरिबन्धु गर्न नसकेर, अनि नक्कली सर्टिफिकेट नभएर अनि त्यसपछि गएर के अरे बैङ्क लुट्न नसकेर अनि के अरे पैसासँग निर्दोष विदेशमा आफू बसेर जेलमा कपालमा तेल लगाएर नेपाली जनतालाई चाहिँ नि के अरे सामन्तवाद, भैँसीको दुध बेचेर श्रीमतीलाई चाहिँ सुन किन्ने नेपाली जनतालाई सामन्तको परिभाषा गरेर त्यसबाट लुटेर त्यसको गर्दन रेटेर ल्याएको के अरे ल्याएको जुन पैसा छ नि, हो त्यो पैसा त्यो गर्न नसकेको कारणले राजावादी, त्यो गर्न नसक्नेहरू हुन् राजावादीहरू। राजावादीले कहिले पनि चोर्दैन, राजावादीले कहिले पनि भ्रष्टाचार गर्दैन, कहिले पनि तस्करी गर्दैन, बाख्रा चोर्दैन, होइन म भन्दैछु।
तर हिजो यस्तो थियो अरे नि त भन्ने छ नि, हिजोको हाम्रो जुन
त्यस कारणले जुन त्यो त्यहाँ तोडफोडको जुन घटना घट्यो त्यो बैङ्कमा हानिएको छ, बैङ्कमा हानिएको छ नि, बैङ्कमा हान्ने तपाईँ आँखामा पट्टी बाँधेर कानमा चाहिँ के अरे रुई घोसेरै तपाईँ डिक्लेयर गरिदिए हुन्छ, त्यो आतङ्कवादले गरेको, आतङ्कवादको लिगेसी
भनेपछि ती अहिलेको जुन व्यवस्था छ यसकै हतियारहरू हुन्।
हो, यिनीहरूले नै गरेका हुन्। अब जस्तो तपाईँको चाहिँ म अर्को पनि उदाहरण दिन्छु, हेर्नुहोस् है अवस्था। सेना कति बेला परिचालन हुन्छ? सेना परिचालन गर्ने अवस्था हो त्यो अवस्था हो। सशस्त्र प्रहरी बलको प्रयोग गरिकन अब अवस्था त्योभन्दा असामान्य अवस्था भयो भने एक घन्टामा सेना परिचालन गर्न मिल्छ? अन्तर्राष्ट्रिय मानवीय कानुनले के भन्छ? हेग कन्भेन्सनहरू छन्, जिनेभा कन्भेन्सनहरू छन्, के अरे मानवाधिकारका अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, सेक्युरिटी काउन्सिलको डिसिजनहरू छन्। ती डिसिजनले सेना परिचालन गर्ने भनेको एक घन्टामा सेना परिचालनको अवस्था हो। अस्ति सेना परिचालन त्यो विषयमा यो युद्ध अपराधको सङ्केत हो।
आन्दोलन उग्र भइदियो,
नागरिकका विरुद्धमा सेना परिचालन गरेर नागरिकलाई चाहिँ डर, त्रास र धम्की के अरे त्रासको वातावरण सिर्जना गर्नु युद्ध अपराधको चाहिँ इलिमेन्ट हो त्यो।
जसरी आन्दोलन
त्यो विषय के हो भने त्यो विषय तत्त सम्बन्धित सुरक्षा निकायका प्रमुखहरूले, जस्तो नेपाली सेनाको प्रधान सेनापतिले त्यो विषय बुझ्नु पर्दछ। भोलि त्यसको जवाबदेही र जिम्मेवार हुन्छ। हरेक सिपाही गैरकानुनी आदेशको परीक्षण गर्न चाहिँ योग्य मानिन्छ।
जुन राजावादीहरूको जुन कार्यक्रममा सहभागी आन्दोलन उग्र भइदियो, विध्वंसकारी एकदमै उद्दण्ड मचियो, अनि आम
उदण्ड मचाइएको अब चाहिँ त्यसमा छ टियर ग्यास।
जनताहरूलाई
नागरिकको घरमा माथि बसेर नागरिकले गरेको सभाका त्यो के अरे त्यो मञ्चमा चाहिँ नि टियर ग्यास हानिने भन्ने मापदण्ड संसारमा कहाँ छ?
सबै भ्रम भन्ने छ नि, यो राजावादीहरूले भ्रम छरेका हुन्।
हान्छ, भ्रम होइन, त्यो त तथ्यले स्थापित गरेको छ नि, तथ्यले स्थापित गरेको छ नि। अहिले त फोटोहरू छन् नि, सिसिटिभीहरू छन् नि। अब त कसैले चाहिँ के अरे राजावादीले होइन, यहाँ त कस्तो भइदियो भन्नुहुन्छ, शासकीय अयोग्यता हरेक पल पलमा त्यो कुराहरू पुष्टि भएको छ क्या, पुष्टि भएको छ। जस्तो त्यो मञ्च भएको चाहिँ के अरे अझ त अर्को अभियोग लाग्यो जसको डेट एक्सपायर भएको भन्ने भनिएको छ, त्यसले के सङ्केत गर्छ? शान्ति विरुद्धको अपराध हो त्यो, मानवता विरुद्धको अपराध हो त्यो, युद्ध अपराध हो त्यो। त्यो मानवीय कानुन र मानवाधिकारका दृष्टिकोणबाट नागरिकको घरको छतमा गएर चाहिँ के अरे मञ्चमा हानिएको छ,
निर्दोष नागरिकहरूको मृत्यु भएको छ, घाइते भएका छन्।
भएको छ, गागा यो त के हो भने राज्य आतङ्क हो, राज्य युद्ध अपराधमा छ, राज्य मानवता विरुद्धको अपराधमा छ, राज्य
सरकारले त यस्तो भनिरहेछ, राजावादीहरूले आतङ्क मचाएर हामी बाध्य भयौँ भनिरहेछ क्या।
होइन, त्यो बाध्य होइन, त्यो तथ्यले स्थापित गर्दैन नि, त्यो भनेर भनिँदैन नि, कसैले भनिदियो, तिलमिलाएर भन्यो, विचलित भएर भन्यो, असन्तुलन भएर भन्यो भन्ने विषयले भन्ने विषय होइन क्या यो विषय। यो विषय अत्यन्त अत्यन्त महत्त्वपूर्ण र अत्यन्त चाहिँ के अरे भने प्रमाणिक हुनुपर्छ यो विषय चाहिँ। जस्तो यो अवस्था सिर्जना भयो, मैले त्यस कारणले टियर ग्यास हाने, यो अवस्था सिर्जना भयो त्यस कारणले मैले के अरे रबरका गोलीहरू हाने, यो अवस्था सिर्जना भयो अनि त्यसपछि मैले बुलेट हाने भन्ने कुराहरू हरेक अंश अंशको के अरे प्रमाणित गर्नुपर्छ राज्यले।
राज्यले।
कार्यक्रम सुरु हुनुभन्दा पहिला नै गएर मान्छेको घरभित्र पसलभित्र लुटपाट गरिएको छ क्या कार्यक्रममा, त्यसपछि गोली चलायो।
हो त्यो हो लुटपाट, मैले त्यो लुटपाटलाई पनि हो त्यो लुटपाटलाई पनि तथ्यले पुष्टि गर्नुपर्छ, तथ्यले पुष्टि गर्नुपर्छ। कोही राजावादीले गर्यो भन्ने होइन। अहिले राजावादी भन्ने त्यो भनेको महाकुम्भ हो, होइन होइन, यो त अस्तिको जुन तिनकुनेमा भएको जुन आमसभा छ त्यो महाकुम्भ हो।
गणतन्त्रवादी त भ्रिकुटी मण्डमा थिए त, राजावादीहरू तीन कुनेमा थिए।
त्यहाँ हरेक नेपाली जनता थिए, राजावादी मात्रै थिए, हरेक नेपाली जनता थिए जसले यो देशका विरुद्धमा, जनताका विरुद्धमा, राष्ट्रका विरुद्धमा, नेपाली नागरिकका विरुद्धमा जसले हरकत गरेको छ त्यसका विरुद्धमा एउटा के अरे पब्लिक ओपिनियन सेयर गर्ने कार्यक्रम थियो त्यो। त्यो कुनै पार्टिकुलर एउटा यो वादीको र ऊ वादीको भन्ने कार्यक्रम थिएन। त्यो कार्यक्रममा हरेक नेपाली 3 करोड नेपालीको नैसर्गिक अधिकार थियो, नैसर्गिक अधिकारको उपभोग गरिरहेको थियो जनताले। इभन अहिले कतिसम्म अज्ञानी छन्, अल्पज्ञानी छन्, ज्ञान शून्य छन्, कति मूर्ख छन् भन्ने कुरा चाहिँ यही संविधानबाट गणतन्त्र के अरे यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउन सकिने यही संविधानमा त्यो किसिमको प्रावधान छ, त्यो संवैधानिक भावार्थ छ, त्यो संविधानको चाहिँ अर्थ छ। नागरिक गणतन्त्र भनेको
यदि तपाईँहरूको त्यो गल्ती थिएन भने तपाईँहरूकै कमान्डर दुर्गा प्रसाई
हाम्रो कमान्डर कहाँ दुर्गा प्रसाई हुन्छ? म जतिको योग्य मान्छेको कमान्डर दुर्गा प्रसाई जतिको अयोग्य मान्छे कसरी कमान्डर हुन्छ?
राजावादी कमान्डर, राजावादी समर्थित, तपाईँहरू समर्थित
होइन होइन, त्यो कसैको पनि कमान्डर दुर्गा प्रसाईलाई कसले
राजावादीको आन्दोलनको नेतृत्व त दुर्गा प्रसाईले लगेको थिएन नि।
होइन, दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई होइन, यसमा क्लियर हुनुहोस्। दुर्गा प्रसाई कसैको नेतृत्वमा बस्ने, म जतिको योग्य मान्छे दुर्गा प्रसाईलाई म कमान्डर मान्न सक्छु? जसले कमान्डरीय प्रणाली बुझेको छ, कमान्डरीय शास्त्र बुझेको छ, कमान्डरीय अर्थ बुझेको छ, कमान्डरीय भावार्थ बुझेको छ, अनि दुर्गा प्रसाईलाई म कसरी कुन अर्थमा कमान्डर मान्छु?
भनेपछि दुर्गा प्रसाई फगत उपस्थित भएका हुन् एउटा।
दुर्गा प्रसाईको विषयमा होइन, दुर्गा प्रसाई जतिको मान्छेको विषयमा उहाँ अहिले चाहिँ राष्ट्र पुनर्स्थापना क्रियामा संलग्न हुनुभएको छ, त्यसलाई हामीले स्वागत गर्छौँ,
उहाँ त मैले नै राजा फर्काएर ल्याउँछु भनेर हिँडिरहनु भएको छ त।
होइन होइन, उसले भन्ने विषय त भन्न त सबैले संवैधानिक अधिकार छ, कसैले अभिव्यक्तिको होइन, त्यो कसैले होइन, यसो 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 त्यो त होइन, त्यो त अल्पज्ञानीहरूले, मूर्खहरूले, त्यसपछि गएर के अरे ज्ञान शून्य भएका मान्छेहरूले चर्चा गर्ने विषय हो।
अनि बाहिर पनि तपाईँले पढ्न हेर्न सक्नुहुन्छ, दुर्गा प्रसाई राजावादी नेतृत्वको कमान्डर भन्ने छ नि, राजा फर्काउ अभियानका नेतृत्व।
त्यो विषय चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने सन्दर्भमा अहिले विभिन्न के अरे दृष्टिकोणहरू, विभिन्न चाहिँ के अरे सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक दलहरू चाहिँ के अरे त्यो दृष्टिकोण व्यक्त गरेको अवस्था हो होइन। नेतृत्व भनेको, कमान्डर भनेको के हुन्छ भने नेतृत्व गर्ने जुन व्यक्ति हुन्छ त्यो सर्वसम्मत हुन्छ। त्यो नेतृत्व एउटा समूह, कसैले आफूलाई स्वघोषित रूपमा कमान्डर ठान्यो होला, कसैले स्वघोषित रूपमा अध्यक्ष त्यो कमान्डर के अरे ठान्यो होला, अध्यक्षले कसैले के अरे सदस्यहरू नियुक्ति गर्यो होला, त्यो भन्ने कुराले चाहिँ त्यो भन्ने विषय जुन छ नि, त्यो भन्ने विषयले आमलाई सम्बोधन गर्दैन
अब उहाँ जानुहुन्छ, राजालाई भेट्नुहुन्छ, अब राजाबाट हामीले अब आन्दोलन स्वीकृति लियौँ भन्नुहुन्छ।
होइन। यसो हो, मैले होइन यसो होइन, यी विषयहरू के हुन् भन्नुहुन्छ भने कसले के बोल्यो भन्ने ले अर्थ राख्दैन क्या, के कुरा पुष्टि हुन्छ भन्ने कुराले अर्थ राख्ने हो। मैले राजालाई भेटेँ भन्ने कुराले त्यति अर्थ राख्दैन, मैले राजालाई भेटेको प्रमाण चाहियो क्या त्यहाँ। हामी त त्यो दृष्टिकोण त्यो हो, त्यो चेतना होइन होइन, त्यो म भ्रम हो या सत्य हो उसैले जान्ने विषय हो, त्यो विषय मेरो चर्चाको विषय होइन।
भनेपछि सबै भ्रम हो, दुर्गा प्रसाईले भनेको सबै भ्रम हो।
इभन एउटा पार्टिकुलर व्यक्ति चाहिँ मेरो सन्दर्भमा चाहिँ चर्चायोग्य विषय होइन होइन।
अब जाउँ हामी कहाँ जाउँ भनेपछि अब जसरी दुर्गा प्रसाईले गर्दा नै यति धेरै मानिसहरू प्रदर्शनमा उपस्थित भए भन्ने पनि भयो।
म
दुर्गा प्रसाई अब विशेष गरेर भन्ने हो भने दुर्गा प्रसाईको चर्चा त छ नि, यसमा तपाईँ मान्नुहुन्छ नि?
होइन होइन, यसो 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 होइन, यी विषयहरू के हुन्, यी खुर्दा मसिना कुरा भयो क्या। खुर्दा मसिना कसरी भयो भने मैले राजनीतिक शास्त्र पढेर गणतन्त्रात्मक शासन प्रणाली उपयुक्त छ कि राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त छ भन्ने कुराको स्वाट एनालाइसिस गरेर यो मुलुकका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त छ है भन्ने निष्कर्षमा पुगेर म राजावादी भएको। त्यस कारणले मेरो त्यो वैचारिक पृष्ठभूमिमा मैले त्यसमा गरेको अध्ययन अनुसन्धान खोजबाट निकालिएको निष्कर्षका अगाडि व्यक्ति कुनै प्रधान होइन, म आफू पनि प्रधान होइन, म त्यो चाहन्छु। र म यो कन्क्लुजन, मेरो कन्क्लुजन चाहिँ के हो भने यो मुलुक विश्वको सबैभन्दा पुरानो देश हो। शाहवंश यो विश्वको सबैभन्दा पुरानो देशको बिम्ब बोक्छ र यो शाहवंशले नेपाली जनता र नेपालका विरुद्धमा अहिलेसम्म कुनै पनि हरकत गरेको छैन, क्रिया गरेको छैन र भविष्यमा पनि त्यो नगर्ने सुनिश्चितता छ यो वंशमा।
त्यसकारणले शाहवंशले यो मुलुक शासन व्यवस्था सञ्चालन गर्नुपर्छ पर्दछ भन्ने एउटा विषय। र अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने लोकतन्त्र र राष्ट्र संस्था भन्ने विषय चाहिँ यी एक अर्काका परिपूरक।
एकचोटि
विश्वको अहिले आजको विश्वको सबैभन्दा सभ्य समाजबाट, सभ्य देशबाट, सभ्य नागरिकहरूबाट, चेतनशील नागरिकहरूबाट पुष्टि भएको विषय, जो पुष्टि भएको विषय छ त्यो विषयलाई चाहिँ जापान, के अरे बेलायत जस्ता देशहरूले त्यो कुरा स्वीकार गरेका छन्। र अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने एउटा तपाईँहरूले पनि के बुझ्न जरुरी हुन्छ भने तानाशाही व्यवस्थाहरू, कम्युनिस्ट तानाशाहहरू चाहिँ संसारमा आएर फेरि फर्केका छैनन्, तर राष्ट्र संस्था 22-23वटा देशहरूमा आज खैर नहोला त्यो देशमा 22-23वटा देशहरूमा राष्ट्र संस्था गएर फेरि आएका अवस्थाहरू पनि छन्।
नेपाली जनताले एकचोटि भोगेकै हुन् नि त, 62-63को त्यत्रो आन्दोलन भयो, जनआन्दोलन, त्यो आन्दोलन फालेकै हो नि त।
त्यो त आतङ्कवाद विरुद्धको त्यो होइन, त्यो 62-63को 2058 साल मङ्सिरदेखि के अरे विस्तृत शान्ति सम्झौता हुने दिनसम्मको व्यवस्थालाई शाहवंशसँग तुलना गरेर हेर्न मिल्दैन। शाहवंशको इतिहासलाई त्यो 62-63को समयसँग तुलना गरेर हेर्न मिल्दैन। त्यो असहज परिस्थिति थियो, त्यसमा शाहवंश होइन, त्यति बेलाका चाहिँ मुख्य जिम्मेवार र जवाबदेही त अहिलेका राजनीतिक दलहरू हुन् नि। गिरिजाप्रसाद कोइरालाकै कारणले माओवादीको जन्म भयो। गिरिजाप्रसाद कोइरालाले 2048 सालमा त्यसरी सार्वजनिक अपराधका मुद्दा विरुद्ध विपक्षीहरूलाई सार्वजनिक अपराधका मुद्दा नलगाइदिएको भए 52 सालमा माओवादी स्थापना हुन्थेन।
अब जसरी
किलो सेरा कसले चलाएको? गिरिजाप्रसाद कोइरालाहरूले चलायो होइन किलो सेरा?
यहाँले विशेष गरेर त हामीले जनताले कसरी जनताको मुहार फेरिन्छ भन्नेमा लाग्नु पर्यो नि त।
वामदेवले अझ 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 होइन होइन त्यो प्रश्न हो। त्यसो मुहार कसरी फेरिन्छ भने राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना भयो भने फेरिन्छ।
हिजो भोगेकै हुन् नि त,
अहिले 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 हेर्नुहोस्, हामीले त्यसलाई गणतन्त्र मानिदिनु पर्ने होइन होइन।
जनताले हिजो भोगेका होइनन् राजतन्त्र।
हिजो भोगेको जुन विषय छ नि, हिजो राजतन्त्र कहिले पनि भोगेको छैन नेपाली जनताले। राजाले प्रत्यक्ष शासन नेपाली जनताले कहिले पनि भोगेको छैन। एकचोटि 2017 सालदेखि 2027 सालसम्म एकचोटि त्यो बेला राजतन्त्र चाहिँ नेपाली जनताले भोगेका थिए र त्यो तन्त्रमा मुलुक कहाँ थियो भनेर एकचोटि हेर्न र बुझ्नु पर्छ।
अहिले यत्तिको हरेक नागरिकले बोल्न पाउने, तपाईँले जसरी बोलिरहनु भएको छ बोल्न पाउने यो अधिकार सबै गणतन्त्रले व्यवस्था गर भन्नु।
बुझेर राजतन्त्रको होइन, अहिले त कसले बोल्यो हिजो होइन, यो अब बोल्ने विषयलाई पञ्चायतकालमा नेपाली काङ्ग्रेसका मान्छेहरू उता त्यो के अरे अहिलेको चाहिँ जमलदेखि उतापट्टि त्यो एउटा सानो कटेरमा बस्न पाएको थिएनन्। अनि पञ्चायतकालमा तिनीहरूको पार्टी कन्टिन्यू भएको थिएन, यिनीहरूको पार्टी मिटिङ भएको थिएन, पर्चा पम्पलेटहरू यिनीहरू छर्न पाएको थिएनन्।
हिजो राजतन्त्रमा त्यही भएर अत्तालिएर
होइन, राजतन्त्र भन्ने नै नेपालमा छँदै थिएन। त्यो के हो भने यहाँ त गलत पढाइदिन्छन् क्या, गलत बुझाइदिन्छन् जनतालाई। कम्युनिस्टहरू को हुन् भन्ने कुरा अहिले पनि चाहिँ के अरे कम्युनिस्टमा लागेका 90% मान्छेले बुझेका छैनन्। कम्युनिस्टहरू भनेका साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल र के अरे कमाराहरू हुन्। केले पुष्टि गर्छ थाहा छ? मार्क्स र एङ्गेल्स हुँदै, उहाँहरू जीवित हुँदै बेलायतमा कम्युनिस्ट लिग भन्ने पार्टी अर्गनाइजेसन बेलायतमा खोलिएको थियो, पहिलो महाधिवेशन र पहिलो अन्तर्राष्ट्रिय श्रमिकहरूको सङ्गठनको पहिलो महाधिवेशन र छैटौँ महाधिवेशनसम्म यिनीहरू त्यहाँबाट छिन्नभिन्न नहुने बेलासम्म युरोपका देशहरूमा, युरोपका देशमा चाहिँ क्या तिनीहरू सम्मेलन गर्थे। लाल सलाम अमेरिकाले भन्न सिकाइदिएको हो। कमरेड भन्ने लेटिन भाषाको शब्द हो। रोमन साम्राज्यकालीन अवस्थामा के अरे उत्पत्ति भएको त्यो कमरेड भन्ने शब्द। अनि यिनीहरू को रहेछन्? प्रचण्ड र बाबुरामहरूले के गरे? भारतमा जेल बसाएर के अरे रोल्पा रुकुम, ताप्लेजुङ, दार्चुला, जाजरकोट, कालीकोटमा चाहिँ के अरे मान्छे मारे होइन? अनि यिनीहरू को रहेछन्? अनि यिनीहरू को रहेछन्? अब त परिभाषा गर्नु पर्दैन नि।
अब जनताले
अनि यिनीहरू चोरेन भने अब तपाईँ हामीले बुझ्ने के हो भने चोरेन, ढाँटेन, ठगेन, भ्रष्टाचार गरेन, तस्करी गरेन, व्यभिचार गरेन। हेर्नुहोस् त अहिले। अनि यसलाई गणतन्त्र मान्छन् मान्छेले। एउटा नेपालको सिङ्गल प्रधानमन्त्रीले के जवाफ दिनुपर्छ भने एउटा सिङ्गल यस्तो कार्यालय छ जहाँ घुस खाइँदैन भनेर एउटा कार्यालयको नाम लिन सक्नुहुन्छ प्रधानमन्त्रीजी? प्रधानमन्त्रीजीलाई नै मेरा यतिवटा नागरिकता छन्, प्रधानमन्त्री त्यस्तो हुन्छ? विश्वको 193वटा देशका प्रधानमन्त्रीको नागरिकता टेस्ट गरौँ न, बहु नागरिकता लिने मान्छे प्रधानमन्त्री हुन्छ? त्यो प्रश्न छ कि छैन? अनि अधिकांश कम्युनिस्ट भन्नेको नेकपा एमाले, अधिकांश नेकपा एमाले भन्ने पार्टीका मान्छेको घर कहिले बनेको छ? महाकाली सन्धिभन्दा पछाडि बनेको छ।
नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीले महाकाली सन्धि गरिसकेपछि त्यही वरिपरि त्यही पेरिफेरीमा चाहिँ के अरे बल्खु दरबार बन्नेदेखि लिएर कोटेश्वर दरबार बन्नेदेखि लिएर स्वयम्भूतिर घर बन्नेदेखि लिएर भैँसेपाटीतिर बन्नेदेखि लिएर यो चाहिँ होल क्रिया कहिले बनेको छ भने महाकाली सन्धिको वरिपरि बनेको छ। त्यसलाई गणतन्त्र मानिदिनु पर्ने। अहिले हेर्नुहोस् है, तपाईँको एउटा कार्यालय, एउटा पद, सार्वजनिक पद जो पदमा चाहिँ पोलिटिकल्ली एपोइन्ट हुन्छ हुने पदहरू छन्, एउटा पद पनि मैले बिक्री गरेको होइन यो पद भनेर के अरे प्रधानमन्त्रीले चाहिँ सगौरव सबैलाई देखिने गरी भन्न सक्नुहुन्छ? अनि यसलाई हामीले गणतन्त्र मानिदिनु पर्ने। अनि अर्को विषय हेर्नुहोस्, अर्को कस्तो विषय छ भन्नुहुन्छ भने हामीले के भन्यौँ त्यसलाई, के अरे देवगुरुङकी श्रीमती समानुपातिक र समावेशीमा आइन्, अहिले आर्जु राणा समावेशी र समानुपातिक, अनि त्यसलाई चाहिँ हामीले के अरे बेड सेयर गरेर हिजो कि अस्ति भर्खर एउटा मन्त्रीको जो चाहिँ के अरे कहाँ विदेश जाने सन्दर्भमा गर्लफ्रेन्डको चर्चा आएको थियो, अनि त्यसलाई हामीले गणतन्त्र मानिदिनु पर्ने। हामीले बुझेको गणतन्त्र कस्तो हो? अमेरिकाको गणतन्त्र हो, जहाँ राष्ट्रपतिका विरुद्धमा अदालतले फैसला गर्न सक्यो हो। गणतन्त्र भनेको त्यो हो। अनि यसलाई गणतन्त्र मानिदिनु पर्ने? यति खाने उन्नी खाने
अब यसलाई नै राजतन्त्र नलाएर हामी शासक परिवर्तन गर्नुपर्छ भन्ने अधिकांश जनताको माग छ नि।
होइन त्यो विषय। अब त्यो विषय नै समतल। अब नेपाली जनताको शासक व्यवस्थाको प्रश्न होइन यो शासन, यो गणतन्त्रात्मक शासन प्रणाली भनेकै भ्रष्टतान्त्रिक शासन प्रणाली हो, अपराधतान्त्रिक चुनावबाट मासुवादको चुनाव हो, त्यस्तोलाई चुनाव भनिन्छ।
व्यवस्था होइन, शासक परिवर्तन गर्नुपर्छ भन्नु, निर्वाचनबाट, चुनावबाट।
बेलायतको चुनाव एउटा चाहिँ पोस्ट अफिसबाट मतदान त्यो ऊ आउँछ, त्यहाँ त्यसमा टिक लाउँछ, पोस्ट अफिसमा पठाइदिन्छन्। त्यो निर्वाचन भनेको, त्यो सार्वभौम सत्ता भनेको, त्यो राजकीय सत्ता भनेको, त्यो शासकीय शक्ति भनेको, त्यो प्रतिनिधित्वको अधिकार भनेको। अनि मासुभात खुवाएर, जाँड खुवाएर के अरे सबै लुटेर अनि निर्वाचनमा गएर खन्याएर अनि निर्वाचित गरेर अझ काङ्ग्रेस अहिले के भन्छ, अहिले त्यो चाहिँ नि हिजो है कहिले त्यो विश्वप्रकाश पनि, विश्वप्रकाश कसका मतले, काङ्ग्रेसका मतले जिते हो त्यसले? लोकतन्त्र त्यही हो, त्यसले पढेको बिपीले सिकाएको लोकतन्त्र भनेको के अरे भएका सबै कम्युनिस्टसँग मिल्नु अनि चुनाव जित्नु भन्ने लोकतन्त्र त्यही हो।
कतै
अनि गफ चुट्ने प्रचण्ड ल
नेताभन्दा, मेरो एउटा कुरा, कतै नेताभन्दा पहिला हामी जनता सुधारिनुपर्छ भन्ने यहाँको केही छैन?
त्यो त स्वाभाविक छ, जनता अनुसारको नेता भएको कारणले यो गति भयो होइन। अनि अर्को प्रचण्ड चुनाव सिङ्गल नेकपा माओवादी भनेर चुनाव लडोस् त,
तपाईँले राजा राजा भन्नुहुन्छ, भोलि यदि साँच्चै राजा, के तपाईँहरूले साँच्चै राजा फर्काउने भनेर लाग्नु भएको छ के हो?
अनि गफ चुट्ने, म निर्वाचित हुने गफ चुट्ने होइन। यसो छ, यसमा हामी अत्यन्तै संवेदनशील छौँ र अत्यन्त विचारशील पनि छौँ। त्यो विचार र संवेदनशीलताले हाम्रो योग्यता, क्षमता, दक्षता, प्रबलता, काबिलता, एउटा दृष्टिकोण, हरकत, व्यवहार, अनुशासन, आचरणले पुष्टि गर्छ हाम्रो योग्यता। म सार्वजनिक मेरा बैङ्क खातामा दुई ठाउँ छन्, म सार्वजनिक गर्न सक्छु। त्यो नैतिकता मैले एक रुपियाँ पनि कसैबाट खाएको छैन भन्ने कुरा सार्वजनिक रूपमा डिक्लेयर गर्न चाहन्छु। कसैले एक रुपियाँ खाएछ भनेर पुष्टि गर्यो भने त्यही दिन कसरी दण्डित गर्नु, के अरे टुँडिखेलमा गएर के अरे झुन्डिएर मर्न सक्छु म भन्ने हामीसँग त्यो अनुशासन, त्यो इमान्दारिता, त्यो सच्चरित्र छ। त्यस कारण हामीले अत्यन्त संवेदनशील भएर, अत्यन्त विवेकशील भएर, अत्यन्त ज्ञानशील भएर हामी काङ्ग्रेस कम्युनिस्ट होइनौँ, ढाँट्दैनौँ। हामी काङ्ग्रेस कम्युनिस्ट होइनौँ, घडी पनि चोर्दैनौँ, बाख्रा पनि चोर्दैनौँ। हामी काङ्ग्रेस कम्युनिस्ट होइनौँ, के अरे यतिर ओम्नी पनि गर्दैनौँ। हामी गिरिबन्धुको जग्गा पनि खाँदैनौँ। र हामी माइत आएको बेला मन्त्री बनाउने व्यवस्थाको के अरे प्रणाली माइत आएको बेला मन्त्री बन्ने त्यो बन्ने संस्कारका विरुद्धमा छौँ हामी। त्यस कारणले हामी राजावादी हौँ, अत्यन्त इमान्दार छौँ, असल छौँ, सच्चरित्र छ।
जसरी पनि फर्काउने सङ्कल्प छ।
सो त्यो मैले अघि सुरुमा भने नि, यो स्वाभाविक हो, यो होइन, त्यो होइन,
फेरि 2 वर्षपछि राजतन्त्र भनेर फेरि जनता सडकमा आउन बेर।
यसो यसो अब के हुन्छ भन्नुहुन्छ भने अहिले पनि के छ भन्नुहुन्छ भने अलिकति राज संस्था भन्ने, राज संस्थात्मक शासन प्रणाली भन्ने जुन समूहहरू अथवा जुन दलहरू छन्, त्यो दलहरूमा भएको अयोग्यताका कारणले तपाईँहरूलाई यो प्रश्न गर्न बाध्य बनायो क्या, बनाएको। हामी त्यो अयोग्यता छैन हामीसँग। हामीले राजा को हो भन्ने बुझेका छौँ, राज संस्थात्मक शासन प्रणाली भन्ने बुझेका छौँ, राजधर्म भन्ने बुझेका छौँ, पूर्वीय सभ्यताको राजन प्रणाली भन्ने बुझेका छौँ।
अब राजतन्त्र पनि आफ्नो पुस्ता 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 भनेर जनता,
त्यो त हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो।
किन सूर्यका वरिपरि त्यो कालो कोठरी होइन, कालो कोठरी होइन, यो स्वर्णिम चेतनाको युगमा प्रवेश गर्दैछौँ हामी।
फेरि जनता कालो कोठरीमा रहने हो नि त।
राजन शासन प्रणाली भयो, राष्ट्रस्थात्मक शासन प्रणाली भनेको स्वर्णिम चेतनाको युगमा प्रवेश गर्दैछौँ। अझ तपाईँहरू भ्रममा हुनुहुन्छ। तपाईँहरूलाई हिजो के सिकाइदियो भने कम्युनिस्ट भनेको सर्वहाराको पार्टी हो भन्ने सिकाइदिए, सिकायो होइन? अनि माओवादी सर्वहाराको पार्टी जस्तो छ, सर्वहाराको रगत के अरे गर्दन रेटेर पैसा उठाउने पार्टी सर्वहाराको के अरे सर्वहाराको अधिनायकत्व स्थापना गर्यो त। अहिले प्रचण्ड सर्वहाराको अधिनायकत्व स्थापना भयो, प्रचण्ड पार्टी अध्यक्ष भए कति वर्ष भयो? त्यही हो सर्वहाराको अधिनायकत्व कतो? हामी त्यो होइनौँ, हामी त्यो गर्दैनौँ। मैले अघि भने नि, हामी चोर्दैनौँ, हामी लुट्दैनौँ, हामी जनताको गर्दनमा गर्दन रेटेर पैसा उठाउँदैनौँ, बैङ्क लुट्दैनौँ, अनि विद्यार्थी बसेका बसमा बम पनि हान्दैनौँ। त्यस कारणले हामी राजावादी हौँ। अझ मैले त्यो के अरे त्यो वाक्य चाहिँ फेरि पुनरावृत्ति गरेँ।
अस्ति त्यति ठुलो भाटभटेनी लुटपाट भयो, मिनबहादुर गुरुङले भन्नुभएको छ कि राजावादी प्रदर्शनकारीहरूले लुटपाट गरेका हुन्।
2008 सालमा, 2008 साल हो त, त्यो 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 यसो यसो त्यो के हो भन्नुहुन्छ भने राजावादीले गर्यो भन्ने मिनबहादुरजी अहिले चाहिँ के अरे प्रतिवादी हो, राज्यको प्रतिवादी हो।
उहाँको आफ्नो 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 निजी सम्पत्ति लुटियो नि त।
आफ्नो म त्यो म भन्दैछु, उहाँको ओपिनियनले त्यो भ्यालु राख्दैन क्या।
निजी सम्पत्ति लुटिएपछि कसलाई पिर पर्दैन?
होइन उहाँले के आधारमा भन्नु, होइन उहाँले के आधारमा भन्नुभयो त्यो राजावादीहरू अथवा एउटा नेपाली जनताका चाहिँ के अरे आफ्नो ओपिनियन सेयरिङमा जुन सहभागिता थियो त्यो सहभागितामा आतङ्कवाद घुस्यो, आतङ्कवादको क्रिया।
तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ, अर्कोलाई पनि पर्छ।
त्यस कारणले मैले त्यो विगतको पृष्ठभूमि यहाँलाई निवेदन गरेको हुँ, किन त्यो चरित्र भएको मान्छेले यो गर्छ भन्ने हो। त्यो हरकत गर्ने मान्छेले बैङ्क लुट्नेले बैङ्कमा नहानेर अन्त कहाँ हान्छ? अनि नागरिकका घरमा राजावादीहरू थिए अरे। अनि अहिले
भने सबै यी माओवादी, एमाले, कङ्ग्रेस सबै कार्यकर्ता घुसेका थिए तपाईँ कार्यक्रममा।
अहिले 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 आतङ्कवाद घुस्यो भन्दैछु म, अपराधतन्त्र घुस्यो, कलोतन्त्र घुस्यो, भुस्यातन्त्र घुस्यो। त्यसमा चाहिँ त्यसपछि तिनीहरूले के गरे भन्दाखेरि त्यो क्रिया गरे। राजावादी कहाँ त्यो क्रिया गर्ने हैसियत राख्दछ? धवल शमशेर कहाँ त्यो क्रिया गर्ने हैसियत राख्दछ? मिश्र कहाँ त्यो क्रिया गर्ने हैसियत राख्दछ? त्यो पशुपति खड्का पनि त्यो कहाँ त्यो क्रिया गर्ने हैसियत राख्दछ? आपराधिक हैसियत निर्वाह गर्न सक्छन् राजावादीहरू? आपराधिक हरकत गर्न नसक्ने भएकै कारणले के अरे तिनकुनेमा आमसभा गरेका हुन्। आपराधिक हरकत गर्न सक्ने हैसियत भए राजावादी कहाँ भयो भए त राजावादीहरू बैङ्क लुट्न जान्थे, ऊ यहाँ के अरे प्रहरी चौकी हान्न जान्थे।
यदि तपाईँहरू गलत हुनुहुन्थेन भने अब पक्राउ परिरहेका छन् रविन्द्र मिश्र, धवल शमशेर लगायतका र दुर्गा प्रसाई लुकेर बसेका छन्।
होइन, त्यो यसो मैले भने नि त यो राज्य नै त्यो अनि त्यसले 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 राज्य विरुद्धको अपराध के अरे धवल शमशेर गरेको पुष्टि हुन्छ?
नेतृत्व त गरे नि त, नेतृत्व नेतृत्व
होइन होइन, त्यो पुष्टि हुन्छ? बम हानिएको छ कहीँ, गर्दन झेटिएको छ कहीँ? संसद हो, संसदमा उठेको प्रश्न के अरे सडकमा लगायो, त्यो राज्य विरुद्धको अपराध हुन्छ? संसदमा उठेको प्रश्न हो यो। यही संविधानले के स्थापित गर्यो भने नेपालमा राष्ट्रस्थात्मक शासन प्रणाली ल्याउन पाइन्छ भन्ने व्यवस्था यो संविधानले गरेको छ। नभए धारा 17 मा त्यो अभिव्यक्तिको स्वतन्त्रताका सन्दर्भमा त्यो संविधानले त्यो स्पेस दिँदैन थियो। यो संविधानले कुनै पनि चिजलाई चाहिँ के अरे आधारभूत संरचना, आधारभूत विशेषताका रूपमा अथवा आधारभूत संरचनाका विषयमा यी विषयमा छलफल गर्न पाइन्न भन्ने भनेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी पार्टी हो, निर्वाचन आयोगमा यही संविधान बमोजिम दर्ता छ,
तपाईँहरू गलत हुनुहुन्थेन भने अनि तपाईँहरूको शान्तिपूर्ण आन्दोलन हुनुपर्ने र त्यसलाई निरन्तरता दिनुपर्ने हो नि त,
पुरै शान्तिपूर्ण, त्यो त स्वाभाविक छ। अहिले निरन्तरता छ नि त, निरन्तरता होइन होइन होइन, पक्राउ पर्नेका प्रतिरक्षात्मक प्रक्रिया अगाडि बढेको होला।
निरन्तरता दिनुपर्ने हो। दुर्गा प्रसाई लुकेर बसेका छन्, अरू पक्राउ परेका छन्।
अहिले चाहिँ देशका विभिन्न ठाउँमा हामी आतङ्कवादी होइनौँ, त्यस कारण नागरिकका विरुद्ध कुनै पनि हरकत गर्दैनौँ, हामीले त्यो पनि भनेका छौँ। यही त्यही आतङ्कवादको निरन्तरता गर्ने हो भने नेपाली जनताले दुःख पाउँछ। त्यस कारण हामीले मैले अघि शब्द एउटा विवेकशील छौँ, हामी जनता र राष्ट्रका विरुद्ध कुनै पनि हरकत गर्दैनौँ, त्यस कारणले हामी राजावादी हौँ।
यदि आन्दोलन गलत थिएन भने हुन त दुर्गा प्रसाई पनि त्यहीँ उपस्थित थिए, किन लुके दुर्गा प्रसाई?
होइन, हुन्छ, एउटा पार्टिकुलर व्यक्तिको एउटा होइन, यो यस्ता विषयहरूमा के हुन्छ भने व्यक्ति प्रधान होइन के, यसमा कुनै व्यक्ति
ए तपाईँले प्रश्न केही उठ्दैन? जे भए पनि समर्थित अहिले ल मानौ समर्थित हुनु अरे।
प्रधान होइन। दुर्गा प्रसाई कहाँ लुकेका छन् त?
अनि खोजिरहेको छ त प्रहरीले, सरकारले प्रहरीले पक्राउ गर्नको लागि भनिरहेको छ त बार बार।
कसले खोजे? त्यो खोजेको छ, खोजेको भन्ने कहाँ छ? कहाँ खोजेको छ त सरकार भनेर हुन्छ, त्यो देखिनु परेन।
कहाँ छन् त दुर्गा प्रसाई, कहाँ छन् जस्तो लाग्छ यहाँलाई?
अनि राज्यको अझ त्यो भन्न खोजिराखेका छौँ, भेटिएन भन्न त होइन होइन।
मानव तपाईँकै समर्थक दुर्गा प्रसाई कहाँ छन् त?
यसो अहिले के हो भन्नुहुन्छ भने हामीले खोजिराखेका छौँ, भेटेका छैनौँ भन्दाखेरि राज्यमा त्यो त्यही कामका लागि नियुक्त भएको चाहिँ जुन स्थापित भएको सङ्गठनको योग्यता कहाँ पुष्टि हुन्छ?
अब रविन्द्र मिश्र, धवल शमशेर जस्तालाई पक्राउ गरिसक्यो, दुर्गा प्रसाईलाई गर्न नसक्ने त होइन नि त, नभेटेर हो नि त।
म अयोग्य छु होइन, ठिक छ त्यो त। ए सुन्नुहोस् न, हो त्यही होइन, नभेटेर हामीले अनुमान गर्ने होइन कि, अनुमान गरेर होइन नि त त्यो भन्ने। राज्यको त्यो क्रिया गर्नेमा सङ्गठन स्थापना भएको जुन क्रिया खोज तलास गर्ने, के अरे अपराधीहरू कहाँ छन् खोज तलास गर्ने, कानुनको दायरामा ल्याउने भन्ने निकायले हामीले खोजिराखेका छौँ, भेटेनौँ भन्दाखेरि त्यो अयोग्यता पुष्टि हुन्छ, योग्यता पुष्टि हुन्छ।
भनेपछि अब उनी कहाँ छन्, खोज तलासमै छन् त।
त्यस कारण होइन भन्ने कुरा भन्ने विषय कसले के भन्यो भने, त्यस कारण मैले इन टोटालिटी के हो भन्नुहुन्छ भने, यो इन टोटालिटी के हो भने वास्तवमा यो मुलुकमा सरकारै छैन।
मैले भन्न खोजेको ठ्याक्कै के हो कि भनेपछि मैले यसमा भन्न खोजेको,
र अब हामीले कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने किन सरकार छैन भने यसले चाहिँ राष्ट्रिय शक्तिका स्रोतहरू राज्यका त्यसलाई राष्ट्रिय शक्तिका स्रोतहरूको परिचालनबाट यो कुरा, यो तथ्यलाई चाहिँ पुष्टि हुन्छ।
मैले ठ्याक्कै भन्न खोजेको राजावादी समर्थक मानौँ दुर्गा प्रसाईलाई, र यदि तपाईँहरूको आन्दोलन गलत थिएन, शान्तिपूर्ण सत्य थियो भने आन्दोलन एकातिर निरन्तरता दिनुपर्ने हो शान्तिपूर्ण रूपमा, र अर्कोतर्फ तपाईँका समर्थकहरू लुकेर नबस्नुपर्ने हो।
जस्तो लुकेर होइन, लुकेर बसेका छैनन् तिनी, भागेका पनि छैनन्, उनी जहाँ बस्नुपर्ने हो त्यहीँ बसेका छन्, त्यसमा क्लियर भए हुन्छ। र अर्को विषय चाहिँ यहाँले सम्झाइदिनु भएको विषय के हो भने संसारमा तानाशाहीहरू यस्तै हरकत गर्छन्। तानाशाहीहरू, निरङ्कुशहरू, विशेष गरी कम्युनिस्ट तानाशाहहरू, चाउचेस्कु पनि यस्तै गर्थे। अहिलेको जुन सरकारले जुन भूमिका निर्वाह गरेको छ नि, चाउचेस्कु पनि त्यस्तै गर्थे, पोलपोट पनि त्यस्तै गर्थे, मिलोसभिक पनि त्यस्तै गर्थे, इदी अमिन पनि त्यस्तै गर्थे, हुसेन हाब्रे पनि त्यस्तै गर्थे, अगस्तो पिनोचेहरू पनि त्यस्तै गर्थे। लेनिनले पनि त्यही गरे हुन्, क्रुसेभले पनि त्यही गरे हुन्, स्टालिनले पनि त्यही गरेका हुन्, माओ जेडाङले पनि त्यही गरेका हुन्। र अन्त्य कसरी भयो? एउटा के बुझ्न जरुरी छ भन्नुहुन्छ भने शासक विशेष गरिकन कम्युनिस्ट तानाशाहहरू मैले अघि जो जो व्यक्तिहरूका नाम भने हो त्यही गतिमा प्रवेश गरेको यो अवस्था हो। त्यस कारणले धवल शमशेरलाई मुद्दा लगायो भन्ने महत्त्वपूर्ण विषय होइन। अब हामीले के बुझ्नु पर्दछ भने अब तानाशाहीहरूबाट यो मुलुक मुक्त हुने प्रक्रियामा छ भन्ने, अब निरङ्कुशताबाट यो मुलुक मुक्त हुने प्रक्रियामा छ भन्ने त्यसरी बुझ्नुपर्छ हामीले। अब हामीले सुन्दर भविष्य देख्ने, सुन्दर भविष्य छ हाम्रो आन्दोलनमा, सुन्दर भविष्य छ हाम्रो विवेकमा, सुन्दर भविष्य छ हाम्रो क्षमतामा, सुन्दर भविष्य छ। त्यस कारण हामीले अब सोच्ने भन्ने विषय चाहिँ त्यसरी हो। फलानालाई मुद्दा हालिदियो नि त उनीहरू त थुनामा छन् भन्ने बुझियो भने के हुन्छ भने यो निरङ्कुशतालाई, यो तानाशाहीतालाई राज्यका विरुद्धमा सरकारले कहिले हरकत गर्छ? नागरिकका विरुद्धमा हरकत गर्ने सरकार कहिले पनि के अरे नागरिकका विरुद्धमा चाहिँ हरकत गर्ने सरकारको आयु अत्यन्त छोटो हुन्छ भन्ने कुरा मैले अघि जुन जुन देशमा नाम लिएको छु ती शासक भएका देशहरूबाट पुष्टि भएको छ।
अहिले त 10वटा पार्टी एक भएको छन् र राप्रपा एक्लै भएको छ क्या।
होइन, यसो छ, होइन यसो छ, होइन त्यो यसो त्यो त अब त पुष्टि भयो नि त।
अब तपाईँहरू त्यत्रो दलहरूलाई विस्थापित गरेर तपाईँ राजा फर्काएर ल्याउन सक्नुहुन्छ?
पुष्टि भएको कुरामा त छलफलै गर्नु हुँदैन। फागुन 25 गते के भयो, कति मान्छे आए, अनि यो तिनकुनेमा कति मान्छे आए, त्यसमा आतङ्कवाद घुस्यो भन्ने मैले अघि यहाँलाई निवेदन गरिसकेँ। मान्छे कति आए? अहिले तपाईँको चाहिँ मलाई दिनको चाहिँ 25-26वटा यो नेपाल सरकारका अवकाश प्राप्त व्यक्तिहरू फोन गर्छन्, अब कसरी जाँदैछ भनेर। अस्ति देख्नुभयो होला नि उहाँ चाहिँ के अरे अस्ट्रेलियामा के भयो? विश्वको इतिहासमा प्रधानमन्त्रीका विरुद्धमा चाहिँ विदेशी भूमिमा चाहिँ के अरे मुर्दाबादको नारा लागेको त्यो एउटा इतिहास हो। अमेरिकामा के भयो हैसियत? त्यस कारण यी तथ्यहरूले के पुष्टि गर्छ भन्नुहुन्छ भने, के गर्छ भन्नुहुन्छ भने अब मुलुक स्वर्णिम युगमा प्रवेश गर्छ, स्वर्णिम चेतनाका साथ स्वर्णिम युगमा प्रवेश गर्दैछ भन्ने कुरामा चाहिँ तपाईँहरू पनि त्यो भूमिका निर्वाह गर्नुहोस्। अहिले अर्को हेर्नुहोस् है, यहाँ कस्तो छ, अहिले कस्तो छ, कलोवादीहरू आत्तिएका छन्, अर्काको भुसियाहरू अर्काको खाएर देश र जनताका विरुद्धमा हरकत गर्नेहरू अहिले आत्तिएका छन्।
भोलि यदि
आतङ्कवादी ऐन ल्याउने को त्यो बाप्नेको नैतिकता छ, योग्यता छ, क्षमता छ भने सार्वजनिक रूपमा भन्नुहोस् न, मैले ल्याएको नेता भनेको त्यो चोर्ने, ढाड्ने, ठग्ने त्यो पनि नेता हुन्छ कहीँ? अहिले वामदेवको त त्यो त राजा पालामा ल्यायो आतङ्कवादी ऐन भन्छ, लाज लाग्दैन? अनि के अरे अनि किलो सोह्र टू गर्दा प्रधानमन्त्री को थियो? त्यो के अरे जलाउँदाखेरि, रुकुमतिर जलाउँदाखेरि को थियो प्रधानमन्त्री? गृहमन्त्री को थियो? होलेरी काण्ड हुँदा प्रधानमन्त्री र गृहमन्त्रीहरू को थिए? राजा थियो। राजा त संवैधानिक थियो। चारजना मान्छे मरे, नेपाली जनता मारेर मलाई चाहिँ दरबारमा राजगद्दीमा बस्नु उपयुक्त छैन भन्ने निस्के। विश्वको इतिहासमा त्यो एकजना ज्ञानेन्द्र मात्र एकजना त्यस्तो राजा हो जसले दुई चारजना मान्छे चाहिँ के सडकमा मर्न बित्तिकै म गद्दी छोडिदिन्छु भनेर गद्दी छोडेको थियो।
अब राजा र तपाईँहरू राजा फर्काउने भनेर राजाको पछि लागिरहनु भएको छ, तर यत्रो विध्वंस उग्र आन्दोलन हुँदा मान्छेहरू मृत्युवरण गर्नु पर्दा निर्दोष नागरिक त राजा एक शब्द बोलेनन् नि।
हामीले त्यो राज संस्था होइन, राजाले राज्य गर्ने होइन, स्वाभाविक छ सहानुभूति।
सहानुभूति दिनुपर्ने होइन त?
राजा भनेको कस्तो हो भने आम नेपाली जनताले अहिले पनि बुझेका छैन क्या।
राजाले दिनुपर्ने हो नि त सहानुभूति जनतालाई।
राजाको स्वाभाविक सहानुभूति छ, होइन होइन होइन, त्यो राजाको होइन, त्यो त्यसको पहिलो जवाबदेही र जिम्मेवारी जो शासनमा बसेको छ त्यसको उहाँको स्वाभाविक छ।
एउटा मानौ निर्दोष जनता, एउटा पत्रकार मारिएको छ, एउटा स्कुलबाट आउँदै गरेका भाइ बहिनीलाई गोली लागेको छ, सहानुभूति राजाले दिनुपर्ने हो जस्तो यहाँलाई लाग्दैन?
राजाको पुरै सहानुभूति छ, होइन त्यो होइन, होइन, मैले भनेर पत्याउने।
कसरी पत्याउने जनताले छ भनेर तपाईँले भनिदिएर भएन नि।
हामी राजावादी हौँ, हामी इमान्दार छौँ, हामी सच्चरित्रवान छौँ, हामी कर्तव्यनिष्ठ छौँ, अनुशासित छौँ। हामी काङ्ग्रेस कम्युनिस्ट होइनौँ नि, झुटा कुरा गर्दैनौँ, हामी ढाँट्दैनौँ नि कसैले पनि। शास्त्रै ढाँटेका छन्, शास्त्र नै ढाँटेका छन्। अनि के अरे सूत्र त उनीहरूले कति ढाँटे कति ढाँटे, तर हामी राजावादी हौँ, त्यस कारण इमान्दारिताका साथ अभिव्यक्ति दिन्छौँ। राजाको यसमा चाहिँ सहानुभूति छ, सद्भाव छ, त्यसमा कुनै पनि शङ्का नगर्दा पनि उपयुक्त हुन्छ।
भनेपछि राजा र यहाँको केही फोन सम्पर्क केही
होइन, त्यस्तो होइन। म त्यो विषय के हो भन्नुहुन्छ भने मलाई राजाको आवश्यक व्यक्तिको मलाई आवश्यकता होइन क्या। कुनै व्यक्ति तपाईँ आउनुहोस् नआउनुहोस् त्यो मेरो सरकारको विषय होइन। मेरो विषय चाहिँ के हो भने मैले राजनीतिक शास्त्रीय मान्यताका आधारमा यो मुलुकको अवस्थाका आधारमा र नेपाली जनताका कारणले यो मुलुकमा तपाईँ हामीले ओम्नी गर्न दिएका हौँ, कर तिरेका हौँ, तपाईँ हामीले यति गर्न दिएका हौँ अस्ति, त्यस कारणले तपाईँ हामीले दिएको कर त्यो होइन नि। हामीले त सुशासनका निमित्त, शान्तिका निमित्त, विकासका निमित्त
भनेपछि जसरी पनि राजा फर्काएरै छोड्नुहुन्छ यहाँ।
छोड्ने र राजाको रैती हुने भन्ने होइन हाम्रो उद्देश्य।
नेतृत्व पनि अब जस्तै
राजाको नेतृत्व होइन। राजा के हो भन्नुहुन्छ भने राजाले राज्य गर्छ क्या, राजाले कहिले पनि शासन गर्दैन। यहाँ त त्यो ज्ञानै छैन, त्यो बुझेकै छैन त। अनि बुझे भए प्रधानमन्त्रीले संसदमा के अरे जोगाल्छ।
भनेपछि राजा होइन असल व्यक्ति खोजिरहनु भएको हो।
त्यस कारण यिनीहरू होइन, राजन खोजेका हौँ हामीले। राजा भन्ने यसको ठ्याक्क अझै मैले गहिरिएर भन्यो भने के हो भने राजा भन्ने शब्द जुन छ नि, किङ भन्ने शब्द, यो पश्चिमी पाखण्डवादले स्थापित गरेको शब्द हो। पश्चिमी पाखण्डवादले स्थापित। हामी कहाँको चाहिँ शब्द के हो भने राजन हो। यो राजन भनेको के हो भन्नुहुन्छ भने दुईटा काम गर्छ यसले। एउटा भूमिको सुरक्षा गर्छ, भूस्वामी हो त्यो, अर्थात् नेपाललाई नेपाल भनेर परिभाषित गरेको ठाउँलाई चाहिँ कुनै पनि तरहबाट चाहिँ यसलाई हस्तक्षेप गरिनु हुँदैन भन्ने मान्यता राख्छ। अर्को जनपदको नायक हो। जनपदको नायक भनेको जनताको नायक हो, जनताहरूको सबैभन्दा त्यसले के काम गर्छ भने राष्ट्रिय एकता कायम गर्ने काम गर्छ। यो दुईटा कामदेखि बाहेक राजाले अरू केही पनि गर्दैन। शासन जनताबाट निर्वाचित भएकै व्यक्तिले शासन गर्ने हो। त्यस कारणले यो विषय अब लगभग लगभग गणतन्त्र सकिसकेको अवस्था हो। अलिकति यसका प्रक्रियाहरू मिलाउन पुर्याउन बाँकी छ। अब त्यो प्रक्रिया पनि पुग्ने चाहिँ नजिक नजिक छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण विचार र जानकारीको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।